एकदम ढुक्क छ मलाई, किनभने हाम्रो छेउछाउमा प्रहरीहरू एकदम खटिरहनु भएको छ।
प्रहरी हुनुहुन्छ।
हो भने
नेपाल प्रहरीहरू ड्युटीमा हुनुहुन्छ।
यता हाम्रो मिरी, पहिलाको मिरी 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 मिरी।
मिरी। ओहो, मलाई यस्तो
ऊ चाहिँ हाम्रो मिरी। राम्रो म्याच गरिरहेको छ कि छैन?
100 रुपियाँको टी सर्ट हो कि मलाई दिएर तैँले हुँदैन। म मम्मीलाई भनिदिनु, म अहिले फोन गर्छु मम्मीलाई।
हावा हावा कुरा नगर लुची, जसले पनि नेको चाहिँ के
त्यसो भए पैसा दिनु त मलाई, 1000 रुपियाँ दिनु त, 1000 रुपियाँ दिनु।
हजार त्यति एउटा कुरा नभनेको तँलाई भनिदिउँ त के छ सोल्टीहरू?
सोल्टीहरू
लाग्यो।
ल नजाइन रे।
ठिक छ, एकदम एकदम ठिक छ सोल्टिनी। हजुरको के छ?
पनि
अबै म त झन् बिन्दास सोल्टी छेउमा भएछ त के कुरै नगर्नु।
होइन,
मान्छे बेहोस भइसक्यो, आमालाई छेउमा राखेर सोल्टी थियो भन्न थालिसक्यो भनेपछि अनि
आमाको छेउमा सोल्टी छ क्या त्यता।
जरायोवाला चाहिँ उयो होला, सिङ लामो
जरायो अरे
कुन एङ्गलले जराए जस्तो देखियो? जराएको
भनिदेऊ
नि त मलाई।
सिङ हुन्छ?
कुन एङ्गलले देख्यो?
कत्रो हुन्छ अनि कत्रो हुन्छ त अनि?
कहाँ हुन्छ जराएको?
अनि कत्रो सिङ हुन्छ त भन्नु न त अनि थाहा छैन नि त मलाई अनि।
मैले
रुखमा।
भट्केमा।
रुखमा दिएको थिएँ नि, त्यो काम लागेको।
सबै फटा बोल्ने घाममा दिएर रुखमा भन्छ अहिले बाहिर निस्किहाल्छ त, यहाँ किन रुख मुनि बस्नु भयो?
होइन, कहाँ मैले होइन, रुखमा दिएको थियो, अहिले रुख काम लागेको क्या।
बच्चा हो यो त जहिले पनि तैँले भनेको नमान्ने के त्यति
अनि यो त अब 100 रुपियाँको टी सर्ट, अनि यो त अब 100 रुपियाँ, यो कपाल छोड्यो, फेरि कपाल छोड्यो, हात छोड्यो। यो 100 रुपियाँको टी सर्ट, यो 100 रुपियाँको प्यान्ट 200 रुपियाँतिर हुन्छ मलाई। हात छोडे
यस्तो छ कि यो जहिले पनि नभन्दै आजलाई चाहिँ नभनेर आज प्लिज क्या हे किस दिन्छु ए तँ नमान्ने हो।
अनि के अरू केही दिनु त। कपाल छोड्नु त ल ल कपाल
मैले पुग्ला र म यही पशुपतिनाथ प्रार्थना गर्छु यो भिडियो उहाँसम्म पनि पुगोस् अनि उहाँले पनि हेरोस्। वास्तवमा भन्यो भने त्यो आन्टीको पानी चाहिँ कसैले नकिनोस् के, यो चाहिँ मेरो request. Hello guys, hello hello, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ गाइज? आज चाहिँ यो चाहिँ हाम्रो फतौरी बहिनी, बहिनी सुस्ता।
फतरीहरू चाहिँ सुरुमै बोल्दिनँ भन्दा
त कहिले चाहिँ राम्ररी बोल्दैछ र बोल्न त फतौरी त होस् नि, फतौरीलाई फतौरी नभनेर के भन्नु?
भइगयो नि हेपिस मलाई।
तेरो टाउको हेप्छ। अनि
हेपेको होइन त गाई, त्यस्तो फतरी भनेर जे पायो त्यही आफ्नै बहिनीलाई के फेरि सकेत बहिनी हो कि म उसको। अनि त्यस्तो नाम राख्दाखेरि त्यस्तो हुन्छ त त्यस्तो।
होइन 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 कहाँ हुनु त्यस्तो होइन, जे भने यो फतौरी नै हो गाइज। अनि आज चाहिँ यो उता उसबाट आएको थिएँ क्या, आज आएको होइन। अनि उता हेर्नु न गाइज, त्यो बच्चाहरूले पुरा जिस्काइरहेको थियो क्या, के हो त्यो फ्लाक्स अरे फेरि। अनि यो गाउँबाट अस्ति भर्खर आएँ कि, अनि अहिले चाहिँ घुम्न जान्छु कि घुम्न जान्छु भनिरहेको थिएँ। अब यसलाई कहाँ घुमाउनु लानु है? अनि हाम्रो रुमबाट चाहिँ अब अन्त त टाढा जानुपर्छ, फेरि गाडी भाडा खर्च हुन्छ गाइज। त्यही भएर हिँडेर जहाँ पुगिन्छ त्यहीँ जाने भनेर चाहिँ हामी रुमबाट निस्किरहेको छौँ। अब हिँड्दै जाऊँ है, हाम्रो यात्रा कहाँसम्म पुग्नेछ। हाम्रो प्लान अनुसार चाहिँ हामी आज पशुपतिको माथि डाँडातिर जाने है, जङ्गलतिर यताउति गएर यसो मित बहिनीहरू त्यहाँ टन्नै आउँछ नि त, फेरि बहिनीका मितिनीहरू त्यहाँ टन्नै छन् हो, ती मितिनीहरू, त्यो मितिनीहरूलाई पनि भेटाइदिनु पऱ्यो क्या यसलाई लगेर।
यसको मितिनी ओए चुप, तेरो मितिनी होइन अस्ति लाग्यो।
अनि त्यही भएर हामी निस्किरहेको छौँ गाइज। सो भिडियो अन्तिमसम्म हेर्नु होला अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला। र यदि कोही साथी चाहिँ नयाँ जोडिनु भएको छ भने नि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला गाइज। ओके, अब चाहिँ हामी जाँदै होइन, ट्याक्कै पशुपति पुग्न पुग्न लाग्यो है। यो जय बागेश्वरीबाट भित्र छिरेको यो विभिन्न विभिन्न प्रकारका यी पसलहरूको साथसाथमा हाम्रो यात्रा अघि बढ्दैछ होइन। अनि
के भयो
गाइज होइन, म भ्लग्स बनाएर होइन भनिरहेको थिएँ, अनि मेरो पछाडि पछाडि अपोजिट क्या उताबाट उता माथि जाँदै रहेछन् क्या, अनि उनीहरू चाहिँ हो हो अरे क्या, उनीहरू पनि भ्लग्स बनाइरहेको रहेछ अरे। अनि ठ्याक्कै पुग्न पुग्न लाग्यो। अनि आज चाहिँ होइन म तपाईँहरूलाई पुरै घुमाउने छु पशुपति पुरै पुरै उहाँ माथि। के हो, म जसले पनि मलाई नै बोला मात्र सुन्छु हौ, के भएको लास्टै भाइरल
तैँले? तँलाई आफूले आफूलाई सेलिब्रेटी ठान्छस् क्या, त्यही भएर त्यस्तो सुनेको हो क्या, त्यही भएर हो, नत्र भने मलाई त्यस्तो लाग्दैन।
बिल्ला नहान्न, यत्रो मान्छेहरूले सुनिसक्यो क्या। अनि म सेलिब्रेटी त हो नि, म जस्तो भाइरल, म एउटा भिडियो 700-800को अटोग्राफ लिनै पर्दैन अहिलेको समयमा त, सेल्फी खिच्न आउँछन्।
सेलिब्रेटी हुन्छ, कोही आउँछ नि तँलाई अटोग्राफ लिन, कोही आउँछ नि
अनि सेल्फी खिच्न त कति आयो कति नै अहिलेसम्म हेर न, तैँले कतिचोटि खिचिसकेस् मसँग सेल्फी, अनि अरूले बाँकी राख्छ नि त होइन।
गाइस, यतिको कुरा नपचाउनु है। अब तैँले त अब म चाहिँ मिदी भयो भनेर बहिनीसँग यसो खिचौँ न त भनेर अलिक सेलिब्रेटी भयो भनेर तँ चाहिँ मसँग खिच्न आएको कि वास्तवमा।
मिडिया
ल ए मान्छे गाडी मुख नलाप यत्रो यत्रो पब्लिकहरूको अगाडि
पब्लिकको अगाडि नाप्यो भने भाइ के अरे भ्यू आउँछ कि।
त्यो भ्यूको लागि बहिनीको मुख ननाप है यत्रो पब्लिक मान्छेको अगाडि मलाई लाज लाग्छ
अनि त्यस्तो नभन्ने यार, म जस्तो ट्यालेन्ट, म जस्तो राम्रो मान्छेलाई होइन गाइस। पशुपति पुग्यौँ है, ठ्याक्कै पशुपति पुग्यो। उता गेट त खुल्लै रहेछ, तर हामी त अब मन्दिर छिर्दैनौँ होइन। अब यतिखेर टन्न भात घिचेर आएर नि मन्दिर,
ला ओइ मेरो जुत्ताको लेस फुस्क्यो, म यहाँ बाँध्नु
त्यही जुत्ता नि बिचरा मैले दिएको छिटो।
आमा होइन जे पनि बेच्दैन दिन्छ नि मोबाइल
ल होइन भने त त्यो जुत्ता मेरो हो कि होइन? ल भन्दैन फेरि होइन भने त अझ फेरि भन् त।
मेरो होइन। त्यसो भए तैँले लगाएको टी सर्ट मेरो हो नि।
ओइ हावा हावा कुरा नगर है।
अनि त तेरो जुत्ता चाहिँ मैले लाउनु भने मेरो टी सर्ट नि तैँले लगाएपछि तेरो जुत्ता नि मैले लगाएको नि।
बिल्ला हाने गाइज होइन भाइ, यो मैले अस्ति भर्खर किनेको यस्तो राम्रो, यस्तो नयाँ, आहा कस्तो राम्रो टी सर्ट छ यो है, आहा यस्तो राम्रो गाइज।
कस्तो कस्तो छ फेरि देख्न नआउने, हेर्न देख्न नआउने।
अनि हामी पशुपति पुग्यौँ। अब चाहिँ हामी त्यो उता माथि के जुन त्यो मान्छेहरू जलाउँछ नि त्यहाँबाट,
खोइ त हात छिराउने हात छिराउने
छिरा छिरा लुजिया छिरा नि छिरा हात छिरा, त्यही त हात छिरा भनेको क्या। अनि
यस्तैसँग बोलेर सकिँदैन कि हुन्छ नि।
म जस्तो ट्यालेन्ट
मलाई फतौरी भन्छ तर म भन्दा नि फतौरी चाहिँ हो क्या।
यी फेरि मुख नाप्छु फेरि म साला,
आया त्यसो भए त्यो
मलाई फतौरी भन्छ, म जस्तो राम्रो, म जस्तो लेजेन्ड मान्छेलाई।
ल ल कमेन्ट गर्नु त गाइस, को फतौरी हो दुईजना मध्ये।
ल ल ल भन्नु अस्तिदेखि यो बोलेको बोलेपछि यो बढी बोलिरहेको छ नि त मभन्दा। सो यही हो गाइज फतौरी चाहिँ होइन। अनि हेर न गाइज, आज मेरो यो सेल्फी स्टिक पनि यसले काम नगरेर पुरा हल्ले हल्लै छ है। अनि त्यही भएर हातैले बनाइरहेको छु, कति गाह्रो भइरहेको छ गाइज, मलाई कति गाह्रो भइरहेको छ भ्लग बनाउन। तैपनि तपाईँहरू माझ त अब म उपस्थित त हुनु पऱ्यो नि त भनेर चाहिँ मैले हातैले।
दर्शकहरू फेरि लाइभ
अनि जुन छन् नि मेरो दर्शकहरू त कस्तो माया गर्नुहुन्छ मलाई, मेरो मुटु, मेरो आन्द्रा भुँडी कलेजो फोक्सो।
ए मलाई टिकटक लाइभको याद आएको गाइस, डबल ट्याप पनि है। अब आन्टा मुटु मेरा मुटुहरू भनेर त्यो मैले त्यतिकै
त्यस्तो होइन गाइज, त्यस्तो होइन। बरु यो भिडियोलाई चाहिँ सेयर गर्नु होइन, नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु, के जान्छ र यस्तो पत्ता थिच्ने त हो नि होइन। ल गाइज, हामी ठ्याक्कै पशुपतिमा पुग्यौँ। अब चाहिँ यता क्या ल हेर्नुहोस् है, झन्डै एउटा भाज पुगेँ
धन्य एउटा भाइ नै भाइको
हामीहरू। ल अब चाहिँ हामी ठ्याक्कै यो मन्दिर आइपुग्यो। अब यहाँबाट चाहिँ ठ्याक्कै यो मान्छे जलाउने ठाउँहरू छ, त्यहाँबाट चाहिँ पारी हाम्रो एकजना मित्र आएर बस्नु भएको छ अरे। त्यो मित्रलाई गएर भेटेर
मित्र पछि
हेर्नुहोस् गाइस, पशुपति कति मान्छे जलाउँछ क्या यतातिर, कस्तो हेर्दै मलाई त कस्तो कस्तो लाग्छ हो नि, पुरै कस्तो कस्तो लाग्छ क्या गाइस। यहाँ आइसकेपछि म नै अलिकति छुट्टै फिल आउने क्या, अलिकति फरक फिलै बेग्लै आउँछ। अब कहाँ छ नि त हाम्रो साथी पाउनु, ल म उहाँलाई फोन गर्छु अनि फेरि भिडियो कन्टिन्यू गर्छु। गाइस पशुपतिमा मैले यसो भ्रमण गरिरहेको छु अनि
गाइज नभन्न, साथीहरू भन्न, कति मात्रै गाइज गाइज भन्नु, गाई गाई नभन्ने कि गोरु भन्नु कहिले कहिले, रुख भन्नु कहिले कहिले,
हाम्रो इच्छा तपाईँलाई बाल डालाको ए गोरुजहरू भन्नु भने त भोलि त सबैले अनसब्सक्राइब हानिदिन्छ।
सूर्य भन्नु,
ओके, मेरा सूर्य, मेरा चन्द्रमा, मेरा पृथ्वी, मेरा भत्र
लौरो लौरो लौरो
जम्न हामी जाऊँ त यहाँ नमस्कार बनाइसक्यो।
लौरो, सुनको लौरो अहिले त थाहा छ के हो सुनको लौरोको काण्ड के हो त्यो थाहा भए पो भन्नुहुन्छ त, हेरे भए ल भन्नु नि त, थाहा भए पो भन्छ त।
त्यहाँ पुरा छ, धेरै पुरा। मैले हेरेको छु दुइटै भिडियो।
उयो जलाएको रहेछ त्यो ज्योति जस्तो।
जाऊँ न ल मासतिर, के के गर्नुपर्छ जलाउँदा, यतिकै जलाउँदा जाऊँ न मासतिर, फेरि जाऊँ क्या यता। गाइज अब चाहिँ हामी उता मासतिर जान्छौँ, उता माथि गएर हात छिराउने ल, कसले सक्दो रहेछ। गाइज हाम्रो बहिनीको मित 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 गाइज गयो गयो भाग्यो उता मितिनी, बहिनीको मितिनी, यति मितिनीलाई बोलाउनु पर्दैन।
त्यस्तो मिटिङहरू भाग्यमानीको मात्र हुन्छ कि तिमीहरूको छैन त। मेरै मिटिङ हो, के भयो त, मेरो मिटिङ हो।
जानु त यसो बोल यसो, अब पशुपतिमा आएको छ खाजा साजा खुवाउँथ्यो होला,
बिचरा मलाई चिन्दै चिनेन कि भाइ कस्तो म अगाडिबाट आएको भए म
त्यस्तो नचिन्ने नि हुन्छ। ल अब चाहिँ हामी माथि गयौँ गाइज होइन, हामी माथिबाट सर म तपाईँलाई वरिपरिको सिनहरू देखाउँछु ल। ल हेर्नुहोस् गाइज, अहिले चाहिँ हामी पशुपतिको माथि टपमा, माथि भन्दा धेरै माथि त होइन, यो जुन मान्छेहरू आएर बस्छ नि त यो होइन, यहाँनिर छौँ। अब यहाँबाट म तपाईँहरूलाई सबै भ्युज देखाउँछु क्या यहाँको। अनि कस्तो राम्रो छ, यति आनन्द लाग्छ क्या यहाँ आएर बसेपछि, एउटा छुट्टै किसिमको आनन्द आउँछ गाइज। ल हेर्नुहोस्
ओ कटु लगाएर हिँड्दाखेरि यस्तो हुन्छ, के गर्नु होइन।
गाइज होइन, पानी किन्न गएको, अनि पानी किन्न गएको होइन, अनि पुरै त्यहाँ त किन मोबाइल तेर्स्याएको, किन भिडियो बनाएको अरे। अब हाम्रो इच्छा हो नि होइन, भिडियो बनाउने नबनाउने भन्ने कुरा त अब
ठिकै छ ठिकै छ। अब एकै क्या मजा आयो, तर जस रमाइलो हुँदो रहेछ क्या।
अचम्म लागिरह्यो होइन, मलाई त छक्क परेँ कि।
यस्तो हो नि त, अहिले मान्छेले कस्तो हुन्छ भने अहिले भनेको एउटा ड्रेसअपलाई हेर्छ मान्छेले होइन। मान्छे भनेको स्वार्थी छ नि त, काठमाडौँमा जम्मै स्वार्थी मान्छे मात्रै बस्छ। त्यसले अब चटचिट्ट लगाएको छन् भने सम्मानले बोल्छ। म आज जाँगे लगाएर आएको छु नि त होइन, जाँगे लगाएर आएको छु, त्यही भएर अलिकति त्यस्तो बोल्दैन, ठिकै छ, केही छैन। हामीले बाल भयो त होइन, कसैको गेडा पनि दुख्दैन, टाउको पनि दुख्दैन।
के साँच्चै कस्तो अचम्म लाग्यो होइन मलाई त्यो मान्छेहरू देखेर।
होइन?
अलिकति बोल्ने पनि तमिज हुन्छ नि त, त्यत्रो बिजनेस गर्ने मान्छेसँग कुन तरिकाले बोल्ने के गरी बोल्ने भन्ने अलिकति तमिज छैन। यत्रो पशुपतिमा पसल राखिसकेपछि कस्टमर आइसकेपछि कस्टमरसँग कुन किसिमको बिहेभ गरिन्छ होइन। कस्टमरले पानी मागेपछि कति हो भने रेट भन्ने, डिस्काउन्ट गर्न मिल्दैन भनेपछि मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन भन्ने हो। किन मोबाइल तेर्स्याएको भन्ने कराउनुपर्छ? कसैको नगरेको बिजनेस जस्तो हुन त यो भिडियो उहाँकोमा पनि पुग्ला र म यही पशुपतिनाथसँग प्रार्थना गर्छु यो भिडियो उहाँसम्म पनि पुगोस् अनि उहाँले पनि हेरोस्। वास्तवमा भन्यो भने त्यो आन्टीको पानी चाहिँ कसैले नकिनोस् के, यो चाहिँ मेरो रिक्वेस्ट।
लु
गाइज म यो पशुपतिमा चाहिँ हात छिराउने ठाउँमा छु। अब हात छिराउँदैछु, यो छिर्छ छिर्दैन थाहा छैन, तर म 100मा 100% त्यो विश्वास छु कि म छिराउनु चाहिँ सक्दिनँ।
हात छिराइ छिराउ, टाउको छिराइ छिराउ, ल
जस्ट ट्राई है त गाइज। आँखा हेर्नु पाएन है,
स्वाट्ट त्यहाँ, स्वाट्ट यहाँ। ल
बिस्कट चिम्ले फेरि म चाहिँ हेरेर भने छिराउने तर
बाङ्गो भयो, सिधा भयो कि बाङ्गो भयो भन है।
छिरा छिरा छिर्छ छिर्यो भने चाहिँ हालिदिनु हालिकन
छिर्यो के छ यहाँभित्र?
केही पनि छैन, अब चक्लेट त पाउँदैन होला।
त्यो भाइरल भाइरल
त्योभित्र सर्प छ, सर्प झुसेल किरा।
ए भने लिनु हौ ल
ए लड्यो भने के भने बिस्किट
छिटो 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 जा। अब यसले हात हेरे, आँखा हेरे, जाने जाने यसले आँखा हेरेपछि है गाइज, यहाँ आएर हेऱ्यो है, हेऱ्यो है, हेऱ्यो है, अति है गाइज, यसले हेऱ्यो।
ओ हेरेको छैन, हेरेको छैन, साँच्चै हेरेको छैन। नै मैले आँखा हेरेको छैन है साँच्ची।
जे जस्तो भयो नि हामीले पनि हात छिरायौँ है।
कता छ काट्छ त?
अब यो छिराएर के हुन्छ त्यो त थाहा छैन, अब छिराउनु चाहिँ छिरायो।
ल माथि माथि
ल अब चाहिँ माथि जाउँ है आइज, अनि फेरि गरौँ ल नि। अब हामी फेरि माथितिर जङ्गलतिर जान्छ। हेलो भुवन सर, कस्तो फिल हुँदैछ तपाईँलाई चाहिँ आज है?
कस्तो थियो जोस्। म चाहिँ अहिले पुरै होइन, त्यसले के भन्छ नि,
के भन्छ जाने पो भन्नु, बिचरा बल्ल बल्ल अनुहार देखाउनु पाएको क्यामेरामा बिर्स्यो।
बिर्सियो।
अनि
त्यत्रो युट्युबमा हजारौँ भिडियो छ मेरो। पहिले त मेरो अब गाडी थियो, अहिले पनि छ गाडी होइन। अनि आज यस्तो जाङ्गेमा भ्लग्स बनाएको मान्छे चाहिँ के हुँदो रहेछ भने गाडी कहाँबाट आयो होइन। मान्छेले अहिले मैले अघि नै भनेँ नि, मेरो भ्लग्समा भनेँ होइन, मान्छेले भनेको अहिले गेटअपले राम्रो चिटिक्क त्यो मान्छे 50 लाख नै ऋण लागेको होस् होइन, त्यो म्याटर भएन क्या। त्यो मान्छे डुबोस्, त्यो मान्छे नराम्रो, त्यो मान्छे फटा होस्, त्यो म्याटर भएन क्या।
हो
तर गेटअप चाहिँ राम्रो हुनुपर्छ, अनि बल्ल त्यसलाई चाहिँ सम्मान मिल्ने रहेछ क्या। नर्मल गेटअपले लगाएर बस्यो अथवा त्यो भने चाहिँ त्यो मान्छेले चाहिँ घृणा गर्दो रहेछ।
मान्छेलाई होइन,
मान्छे भनेको अहिले चाहिँ देखावटीमा चल्छ नि त, मनमा धर्मै छैन होइन। जति पनि यो धर्म गर्ने स्थानमा आउँछ नि सबै देखावटी मात्रै हो क्या। साला सफा मनको चाहिन्छ कि, सफा मनको।
हो you're absolutely right, त्यो चाहिँ राइट भन्नुभयो है। अनि हुन पनि हो, अब मान्छेहरूले अहिलेको समयमा चाहिँ अब अलिकति त्यही अनुसारको ड्रेस लगाएर त्यही अनुसारको ड्रेस मेन्टेन गरेर हिँड्यो भने त ओहो आउनुभएछ भन्दै पुरै क्या सम्मान सत्कार छुट्टै हुने र अहिले फेरि फ्याङ्नाइ फुङ्नै होस् नि त, जेसुकै एउटा सुरुवाल टी सर्ट लाएर हिँड्यो भनेदेखि अनि ए यो चाहिँ अब को नै हो र भन्ने चाहिँ गर्ने टाइपको हुन्छ नि त। सो सेम त्यस्तै भयो आज है, तपाईँहरूले देखिसक्नु भएको छ।
तर मजा आयो कि होइन, रियाक्सन त हेर्न पायो नि त, कस्तो गर्दो रहेछ भन्ने कुरा।
या अनि सो गाइज, अनि आज चाहिँ मैले फेरि विशेष गरेर होइन स्पेसल खाजा पनि बोकेर आएको छु क्या। अनि त्यो चाहिँ हाम्रो भुवन सरको लागि स्पेसल खाजा ल्याइदिएको छौँ हामीले,
खाजा, यस खाजा खाने
तर एउटा शर्तमा मात्र दिन्छु म त्यो खाजा। फेरि त्यसको पनि शर्त छ।
के
कहाँ गयो लुम्री?
निसो लुम्री नुम्री नभन्नु।
ए लुम्री यहीँ रहेछ। अनि
लुम्री
त्यो शर्त चाहिँ के हो भने गाइज, उहाँहरूले चाहिँ एक बोतल पानी किन्नुहुन्छ अनि मात्र मैले खाजा दिन्छु होइन। उहाँले एउटा पानी नकिनेसम्म मैले खाजा दिँदैन भन्ने चाहिँ मलाई लागिरह। अब के गर्नुहुन्छ सर भनिदिनुहोस् त।
पानी त 30 रुपियाँ त के को किन्नु, 12 को पानी 30 रुपियाँमा, 30 रुपियाँमा किनेर खाने बरु घरमै खान जाने पानी लड्थ्यो।
ए आची आची आची, ओए हामी कता आएको? यता तलतिर आयो त, मास्टर जङ्गल जाने होइन?
के यही के त यही जङ्गल।
ए यहाँबाट जाने, म त उताबाट भन्ठाने नि त। यो पशुपति आइपुग्यौँ यहाँ चाहिँ। आहा
गाना बादमा यसले खोज्ने। अरू ल रेडी। कुन चाहिँ मिडिया हो यो?
के हो यो? हजुर
हरिण हो।
हरिण, ए यसलाई हरिण भन्छ,
तपाईँलाई थाहा छैन?
हरिण भन्छ। अरे एलियन
हरिण हरिण कि के भन्छ कि
एकैचोटि
मृग र हरिण एउटै होइन र?
फेरि दियो गाइस, मृग र हरिण एउटै होइन र फेरि।
होइन, मृग र हरिण एउटै होइन।
भयो के हो? कहाँ त्यो हरिणै हो।
गाइस यो चाहिँ हरिणलाई हेर्नुहोस्, कस्तो राम्रो हरिण,
अनि त्यो जरायोवाला चाहिँ त्यो होला सिङ लामोवाला।
जरायो हरिण
कुन एङ्गलले जराए जस्तो देखियो? जराएको
भनिदेऊ
थाहा छैन नि त मलाई।
सिङ हुन्छ?
कुन एङ्गलले देख्यो?
कत्रो हुन्छ अनि कत्रो हुन्छ त अनि?
कहाँ हुन्छ जराएको?
अनि कत्रो सिङ हुन्छ त भन्नु न त अनि। थाहा छैन नि त मलाई अनि।
ल हेर्नु त गाइस, कस्तो मजाले घाँस खाइरहेछ त्यसले। आहा
टिभीमा हेर्नुहुन्छ?
फिल्म केही हेर्दैन, केही देखेकै छैन।
बाँदर रहेछ नि त, त्यही भएर।
ओ है बेस, अब सरी सरी सरी।
कस्तो ताल
फिल्म चाहिँ पशुपतिमा होइन, अल
अँ, म त हल पनि देखेकै छैन।
यो न परेको त
अनि
यिनीहरूको चाहिँ यता के भइरहेछ रे बे?
खान पऱ्यो।
एन्ड्रोइड मोबाइल बोक्नेहरूसँग हुँदैन।
अह, मेरो त यो मोबाइल पनि उसको मागेर ल्याएको मोबाइलमा नि उसको
घाँस किनेर
उसँग अलरेडी छ त।
फिल्महरू मैले हेरेकै छैन। उसकै हो कि यो पनि, उसको पहिलाको मोबाइल थियो अनि थोत्रो भयो अनि मलाई चलान भनेर दिएको थियो, अनि आएन कि चलाउनु कि बोकेन
घाँस किन्दा कति पर्छ?
अन्तरिक्षबाट नै आयो।
देखाउन मात्रै
गफाडीहरू गफ गर्दैछन् गाइस त्यहाँ। अनि यहाँ चाहिँ
हेर्दै गर्नु।
बुली पनि पैसा आउने मल हाल्ने रे, मुत बोकेर लान्छ, कहाँ कहाँ हाल्छ।
कुन चाहिँ यो
घाँसलाई शुद्ध पैसा। अरे प्रभु, हाम साला बस्ने गाह्रो छ रे।
अप्सु टिभी
या हजुर अप्सु टिभीलाई सब्सक्राइब गरिदिनु होला।
APSHU अप्सु सब्सक्राइब गर्नु।
अनि हाम्रो उता चाहिँ भुवन तामाङ यहीँ हाम्रो दुईवटा च्यानल छ, सब्सक्राइब गर्नु होला।
हो भने
होइन यहाँ चाहिँ 20 रुपियाँको घाँस किनेर त्यहाँ हरिणलाई खुवाउँदो रहेछ। अब मलाई नै यस्तो लागिरहेछ, धर्म आउँछ होइन that, but मलाई
धर्म आउँछ, धर्म आउँछ।
धर्म कमाइहाल्नु पशुपतिमा आएर धर्म कमाउनु घाँस।
यस्तो लागिरहेछ
अनि त्यसो भए त हामीले गाउँमा त भैँसीले त यति घाँस खाएको धर्म कति आएर।
पशुपतिमा आउने त कहाँ सबैले धर्म कमाउँछन् र।
हजुर त्रिशुली, त्रिशुली नुवाकोट।
म त त्यसरी होइन दाइ, म त सरीकोट दोलखा।
कहाँ छ तपाईँ?
हजुरको कहाँ हो र?
सर्लाही।
यहीँ कहाँनिर थाहा छ।
पत्ला थाहा छ?
अनि पत्ला यहीँ हो त।
घर यही हो।
ए म त पत्ला भन्नुहुन्छ नि, उता कहाँ विराटनगरतिर छ, विराटनगर वीरगन्ज जाने बाटो होइन पत्ला। ल ठिक छ, हस्। ल मलाई यस्तो लागिरहेको छ क्या, म पनि गाउँबाट ल्याएर चाहिँ अब मजाले घाँस चाहिँ घाँस ल्याएर बेचौँ कि जस्तो फिल भइरहेको। यहाँ घाँस पनि बिक्री हुँदो रहेछ, सानो बिजनेस त हो, पैसा कमाउनु त हो होइन। अब चाहिँ हामी फेरि माथितिर जङ्गलमा जाँदा चाहिँ हामी दिदीबहिनी प्रायः पशुपतिको जङ्गलमा घुम्न आइरहेछौँ।
हरेक बाटो
अनि कस्तो लाग्दैछ तपाईँहरूलाई? रमाइलो भइरह होला पक्कै पनि। यसो न के हेरेर पछाडि चाहिँ अन्त बाँदर भएर चाहिँ के हो त?
बाँदर छ कि
के अरे आज क्या त्यो थियो नि, चिन्छस् नि त्यो मेरो त्यो भेट्न आउँछु भनिरहेको थियो कि यहाँनिर।
को
अनि फेरि अब आएपछि यसो भ्लग्स पनि बनाउनु पऱ्यो, रमाइलो पनि गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भनेको। मम्मीलाई नभन्दै ल, यहाँनिर भेट्न आउँछ क्या त्यो अहिले त्यहाँ आइरहेको छ माथि, त्यहाँ जाने ल हुन्छ, नभन्दै मम्मीलाई चाहिँ फेरि
के दिन्थ्यो नि त्यसको उपलक्ष्यमा केही न केही त चाहियो। यत्तिकै त कसले भेट्न त्यस्तो भन्दैन त्यस्तो त।
कस्तो के दिन्छस् भनेर चाहिँ तँलाई चाहिँ के दिनु पऱ्यो हौ मैले? त्यति नभन्दा चाहिँ के जान्छ तेरो?
अनि तैँले केही दिए पो मैले पनि मम्मीलाई भन्दिनँ। अब तैँले केही पनि दिनस् भने फोकटमा त म किन काम गर्ने त नि?
त्यो काम गरेको हो त्यो चाहिँ त्यति नभएर तेरो चाहिँ के जान्छ भन्छ र त्यति के हो
अनि हुँदैन त्यस्तो, मेरो मनले मान्दैन कि केही दिनु पऱ्यो मलाई। अब दिएर यसो फकाउनु पऱ्यो कि केही गर्नु पऱ्यो नत्र है।
त्यति त्यो के भन्नु अब यसलाई फकाउन ठिक छ नि त।
अझ अझ तेरो म भेट्ने दिनँ, म अहिले मम्मीलाई फोन गरिदिन्छु।
ए एकछिन यो टी सर्ट म तैँले लगाएको मैले ल्याएँ होइन अघि, हो टी सर्ट तेरै होला यस्तै ल।
म यस्तो 100 रुपियाँको टी सर्ट कि अनि यस्तो टी सर्ट दिएर हुन्छ? मलाई त हुँदैन यसले त।
कस्तो कुरा गर्छ यस्तो राम्रो येल्लो, वाउ येल्लो कति राम्रो म्याच गरिरहेको छ गाइस हेर्नु।
मलाई यो 100 रुपियाँको टी सर्ट हो कि मलाई दिएर तैँले हुँदैन। म मम्मीलाई भन्दिनँ, म अहिले फोन गर्छु मम्मीलाई।
हावा हावा कुरा नगर त्यति, जहिले पनि दिएको चाहिँ के
त्यसो भए पैसा दिनु त मलाई, 1000 रुपियाँ दिनु त, 1000 रुपियाँ दे.
1000 त्यति एउटा कुरा नभनेको तँलाई 1000 फ्रीमा आएको छ 1000।
म त अहिले मम्मीलाई फोन गर्नु,
हावा हावा कुरा नगर है यस्तो क्या नगर न।
म त अहिले फोन गरिदिन्छु।
ल तँलाई म उ दिन्छु ल, यो टी सर्ट सहित होइन, यो टी सर्टको भित्री पनि तँलाई नै भयो।
ल भन्न त के
त यो
त्यस्तो हुँदैन त्यो कि त्यस्तो हुँदैन।
न्यु खोज्छ हो यो ल तैँले पनि तैँले भनेको नमाने क्या त्यति
अनि यो त अब 100 रुपियाँको टी सर्ट अनि यो त अब 100 कपाल छोड्यो, फेरि कपाल छोड्यो, हात छोड्यो। यो 100 रुपियाँको टी सर्ट, यो 100 रुपियाँको प्यान्ट 200 रुपियाँतिर हुन्छ मलाई, हात छोडे त।
यस्तो छ कि यो जहिले पनि नभन्दै आजलाई चाहिँ नभन्दै आज प्लिज क्या है किस दिन्छु।
अनि के अरू केही दिनु त। कपाल छोड न त, ल ल कपाल छोड न त, कपाल छोड न त, ल मान्छु, ल मान्छु, कपाल छोड न त, मान्छु।
ए तँ नमान्ने हो, तँ नमान्ने हो, भन भन त, मान्ने कि नमान्ने? ए मान्छेस्
ल त्यसो भए अब तैँले के दिने रे?
के टी सर्ट त्यसैमा डिल भयो त हो नि।
अलि अलि भएन कि यो त, अलि अलि केही थप्न अब अरू।
ए थप्छु।
फेरि म मम्मीलाई भन्ने, मम्मीलाई म फोन गरिदिन्छु है म त मम्मीलाई।
ए तँ ममलाई भन्ने नि भनिदिन्छस् साँच्चै भन्छस्?
साँच्चै भनिदिन्छु मलाई।
ल ठिक छ, तेरो त हक छ कुरा भन्नु ममलाई भने ल भनिदिन्छु नि त, भनिदिन्छु नि त।
चुप लाग्दो त मेरो कोही नै होइन आमा।
यसलाई म भनिदिन्छु अब साला मलाई भनिदिनुहोस् न ममलाई।
होइन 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 होइन, म भन्दिनँ भन्दिनँ, नभन्दिनँ। तर ए होइन होइन के होइन, म भन्दिनँ भने भनिदिन्छ है। मतलब त्यस्तो त्यो हक्चेसँग मेरो केही पनि होइन हेर। अनि त चाहिँ मेरो त होइन।
ए परेको हो नि तेरो माछा
त्यो को हक्चे नै चिनेको छैन मैले, को हक्चे के हक्चे भने को हक्चे म त चिन्दिनँ।
ल भनिदिन्छु ल म, ल भनिदिन्छु। ए ल ल ल म भनिदिन्छु ल, खै ए मोबाइलबाट फोन गरेर मम्मीलाई
होइन होइन, म ल ल ल त भेट भेट त पनि भेट है। अनि बोला भए पनि भेट।
म पनि भेट्छु र तेरो पनि बोला नि त, कुरो मिल्यो स्योर हो।
अनि ल ल ल ल मिल्यो ल।
होइन हामी चाहिँ यति बेर कुरो है, यति बेर कुरो के तिनीहरूलाई भनेर झन् मम्मीलाई पनि नभन्ने भनेर पुरा यसलाई पनि फकाएर थिएन। लास्टमा दुइटै आइदिएन क्या त्यो मेरो सुमन होइन, अनि तेरो के
अनि त्यो मेरो त्यो हक्चे भन्ने थियो। अनि
दुइटै आएन क्या गाइस, दुइटै आएन होइन। हामीलाई पनि बाल भयो होइन। अब तिनीहरू नआए आज नआए के भएर पानी पनि पऱ्यो यार, यही बेला तिनीहरू नै नआएर होला होइन।
अनि कालो गोरो आउँछ होइन, त्यसलाई त म भोलिदेखि पुरा रिजेक्ट हानिदिन्छु क्या गाइज होइन, रिजेक्ट हानिदिन्छु। त्यो आएन हामीलाई के भएर होइन, बाल भएर गाइज, बाल भएर पानी पऱ्यो, पानी पानी पऱ्यो गाइज, पानी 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 गाइज, लास्टै
बाल होइन नि त मिल्दैन।
अनि ड्रेसमा हिँड्नु पर्यो के हो यस्तो पारा?
चिसो भयो, हेर्नु पानी बा कति पानी परिरहेको छ। र आज चाहिँ हामीले विशेष विशेष गरी हाम्रो एकजना साथीलाई पनि भेटिरहेको छौँ क्या।
ड्रेसमा आउनु पर्यो, के हो कारबाही गर्नुपर्ने हो तपाईँलाई?
त्यो साथी चाहिँ पुरा त्यो गोप्रो तेर्साएर के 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 भनिरहेको छ है गाइज, ल हेर्नुहोस् है,
के हो, पानी आएर चाहिँ एकदमै धेरै बिजोग भइराख्नु भएको छ यहाँ
उहाँ त
ल हेर्नु त्यता हुनुहुन्छ है।
सबैजना हाम्रो मम्मी।
हेलो रेसु राईजी,
यस, म I'm sorry है, I'm very very busy.
Wow, किन बिजी?
कृपया तपाईँ एकैचोटि यसरी बम ब्लास्ट हुने गरी नआउनु होला।
हेर्नुहोस् त कति राम्री पुरा होइन। मैले किनेको गोप्रो, सुन्नुहोस् न सुन्नुहोस् न, होइन गाइज, मैले एउटा गोप्रो किनेर उहाँहरूलाई गिफ्ट गरेको थिएँ, अहिले त पुरा त्यही गोप्रो पनि तेर्सेर रहेछ गाइज।
कृपया एकदम राम्रोसँग परिचय दिनु होला अनि मात्रै मेरो फेस खिच्नु होला।
ल हेर्नुहोस्, पानी परेर पुरा बिजोग बनाइरहेछ के।
हाम्रो दाइले त लजाएर भित्रियो नि त।
यो एकदम लास्टमा चाहिने चाहिँ रुख नै रहेछ होइन।
भिजिसक्यो के त?
घाममा केमा भोट दिनुभयो दाइ? यता हाम्रो दाइहरू,
घाममा कि घाममा
केमा भोट्दा र दाइ?
ए दाइहरू
मैले रुखमा भोट दिएको
रुखमा।
त साह्रो लजाउनु हुँदैछ।
फेरि काम लाग्यो रुख।
भोट केमा?
ए रुखमा दिनुभएको थियो?
मैले
भोट केमा?
रुखमा।
रुखमा दिएको थिएँ नि, त्यो काम लागेको
तपाईँ फटा बोल्ने घाममा दिएर रुखमा भन्छ अहिले बाहिर निस्किहाल्नु त, यहाँ किन रुख मुनि बस्नु भयो?
होइन कहाँ मैले होइन रुखमा दिएको थिएँ, अहिले रुख काम लागेको क्या।
रुखमा बसेपछि त जे भन्दै नि भइहाल्यो नि, पहिला जेमा दिने गफ आडी दाइ फेरि यस्तै गफ लगाइदिने के
होइन मैले रुखमै दिएको मैले
अनि यो केटी छ नि होइन,
हो भनेको नि कहाँ म गफ लाउँदिनँ क्या म।
होइन।
यो केटी चाहिँ एकदम धेरै चङ्खो होइन, केटा देख्नु हुँदैन, केटा देख्नु हुँदैन, एकदम प्रपोज हानिहाल्नु।
म चाहिँ संसारको सबभन्दा राम्री होइन, गिनिज बुकमा नाम मात्र लेख्नु भएको।
कहाँबाट यहाँ दाइ भन्न पुग्यो क्या आज चाहिँ।
लाउनुहोस्। अनि सोल्टीहरू भनिदिउँ त, के छ सोल्टीहरू?
लाग्यो।
ल नजाइरह रे।
ठिक एकदम एकदम ठिक छ सोल्टिनी, हजुरको के छ?
अब म त झन् बिन्दास सोल्टी छेउमा भएछ त के कुरै नगर्नु।
होइन
मान्छे बेहोस भइसक्यो, आमालाई छेउमा राखेर सोल्टी थियो भन्न थालिसक्यो भनेपछि अनि
आमाको छेउमा सोल्टी छ क्या त्यता, त्यही भएर एकदम
लौ मारो त्यसो भए
यो पानी चाहिँ के साह्रो पऱ्यो क्या
मारे नभन्नु न बिचरा।
हो है,
तपाईँ यस्तो ह्यान्डसम मान्छे देख्दा त के यहाँ त केटीहरू त झुसुले किरा ढले जस्तो ढला ढला गर्छ होला हौ,
प्रहरी
कोही छैन नि त फेरि यता फेरि
प्रहरी, नेपाल प्रहरी हो।
क्या देखिने गरी हुन्छ नि त। अनि अछु चिसो भयो गाई, चिसो भयो, पुरा जाडो भइरहेछ यहाँ।
बिल्कुल यार पानी आयो घर के
भनेपछि आज एकदम ढुक्क छ। एकछिनै दाइ, एकदम ढुक्क छ मलाई, किनभने हाम्रो छेउछाउमा प्रहरीहरू एकदम खटिरहनु भएको छ।
सरी हुनुहुन्छ।
नेपाल प्रहरीहरू ड्युटीमा हुनुहुन्छ।
हो भने
यता हाम्रो मिरी, पहिलाको मिरी मिरी
ओहो, मलाई यस्तो ढुक्क भयो त्यसो
हाम्रो मिरी।
तर सुन्नु न, यता
भए।
ओहो मिदिनी पनि हुनुहुँदैछ अनि।
क्यामेरा पेसाउनु न होइन, मान्छे हेर्नु न होइन, यसो के अरे एक पाउको जस्तो छ मान्छे, मिरी पनि घुसखोर बने अरे।
होइन म भइहाल्यो के अरे घुस खुवाएर होइन, म राम्रोसँग पास भएर म दौडेर राम्ररी उता आफ्नो होइन हुन्छ नि त त्यसो गाइसहरू।
प्लिज त्यसो भने अहिले दौडेको हेर्न चाहन्छु म।
दौडी दौडी दौडिसक्यो।
पानी भएको
पानी आयो।
दौडेको हेरौँ
नत्र म
हेरौँ हेरौँ
हेरौँ
दौडिन्थेँ क्या।
अनि
गाइस, ल दौडेको हेरौँ।
म 1 किलोमिटर त 2-3 मिनटमा पुगेँ मान्छे।
ल ल ल ल धेरै पर्दैन, 5 मिटर।
दाइ, प्रहरी दाइ
यस्तो पखाइटा हानेर हो क्या?
यस्तो वाला गरेर कुदेको नि
प्लिज
यसरी
म।
डिप्स हानेको खोइ त,
भइरहेछ भइरहेछ भइरहेछ
भागिसक्यो।
ए डिप्स हानेको हेर्न चाहन्छु प्लिज।
खै हान्नु भएन।
खोइ के यो देखिएन क्या दाइ?
भइरहेछ भइरहेछ भइरहेछ,
होइन भए पनि यहाँ देखिनु पर्यो नि त,
भइरहेछ,
के फरक पर्दैन।
म देख्ने के।
केही फरक पर्दैन।
भरे भाइरल गाइस, हामी भरे भाइरल।
भाइरल सोल्टीहरू पुरा भाइरल भइरहेछ कि गाइस।
खै सोल्टिनीले भाइरल गर्नुहुन्छ है भन्नु पर्ने हो।
अब सोल्टिनीको हातमा मात्रै तपाईँहरू परेपछि
हात चाहिँ सबैजनाले माथि राख्ने है, हात माथि है, सबैजनाले हात माथि,
हात माथि हो।
गन तेर्सेको छैन मैले हान्नु।
हात माथि।
फेरि खुट्टा माथि नराख्ने, तलै राख्ने फेरि।
हात तल खुट्टा माथि।
यहाँ ग्रुपमा जे पनि हुन सक्छ, हात माथि है।
चिसो भयो क्या, चिसो भयो।
लु अब चाहिँ के हो यस्तो?
ल फेरि यता हेरौँ गाइस, अर्को हाम्रो एकजना सोल्टीले पुरा क्यामेरा तेर्सिरहनु भएको छ होइन।
छेकौँ न।
ल कोही भरे काम्दै झन् यता भिज्नु भयो होला बिचरा, यता आउनुहोस् यता आउनुहोस्।
जाडो
माथि जति सबै भिजिसक्यो टाउको।
यार यस्तो पानी आउँछ भने थाहा पाएको भए त आउँदै आउँथेन क्या।
पछाडि नै बस्नुपर्छ।
अब अब ए म लड्यो,
आएन कि पानी यता।
ए भिजा बेला कति सबैजनाले क्यामेरा तेर्सेर भने।
रमाइलो छ नि त गाइस, यो रमाइलो। ल हेर्नुहोस्,
तर हेर्दैन होला है। कहिले कसैलाई मायाको कुरा पो आयो त अनि यो पानी परेको बेला।
आहा, कति गुलियो। तिमीले पनि कति यार माया प्रीति भनेपछि त यो मरेर पनि छुट्दैन यो मान्छेको
मायाको याद आयो होला नि त,
होइन, यो किन तलमाथि गर्नुभएको?
त।
यसो नगर्नु न।
तल माथि गऱ्यो।
मलाई लाज लाग्छ।
तलमाथि फेस मात्र देखाइरहेको छ, खुट्टामा देखाएको छैन यो गाइस होइन।
खुट्टा देखायो नि केही छैन।
खास म भन्नुपर्दाखेरि त म महान व्यक्ति हो, महान व्यक्ति।
राम्री मान्छेको खुट्टा जुत्ता सबै राम्रो फेरि होइन।
अब आज चाहिँ यसरी फसेको छ।
भिजेको देख्दा कस्तो लागिरह होला महान व्यक्ति।
हेर सबजनाको बिजोग।
यसरी बेजोग भइरहेछ तर केही छैन गाइस, होइन?
आज पशुपतिमा बिजोग छ।
मेरो घरमा एरोप्लेन छ, अहिले म फोन गरेर मगाउँछु। अहिले मौसम गडबडीको कारणले गर्दाखेरि मेरो एरोप्लेन आउन सकेन गाइस, माफ गर्नु होला गाइस।
आउन सकेको छैन।
गाइज, आज पशुपति त घुम्न आयौँ। आज पुरै ल ल ल पानी। त्यो गाइजलाई आजलाई होइन, म योभन्दा बढी भिडियो बनाउन सक्दिनँ। अहिले म यतिकैमा आजको भ्लग इन्डिङ गर्छु गाइज। लास्टै जाडो भयो, चिसो भयो, पानी परेर। सो बाई बाई, कमेन्ट गर्नु ल के कस्तो लाग्यो। ऊ।